ईश्वर पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस उद्धार शान्ति केन्द्र नेपालको प्रमुख रविन्द्र भट्टराई सर, त्यसै गरी उपप्रमुख सन्तोषी भट्टराई म्याम, उहाँहरूको समस्त परिवारमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्मान व्यक्त गर्न चाहन्छु यस स्थानमा हरपल खटिरहनुहुने सम्पूर्ण लिडर सर म्याम, र त्यसै गरी वाद्यवादक टिम, त्यसै गरी शाखा शाखाबाट पाल्नुभएका सम्पूर्ण परमेश्वरका आत्मिक सन्तानहरू र सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज यो कार्यक्रम सञ्चालक द्वय सर हजुर, म्याम हजुरमा परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। र ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। बिल्कुलै हो हल्लालाई बन्द गर्नुहुनेछ। त यस टाइम हामी परमेश्वरको वचन सुन्नेछौँ। जति पनि हामीले परमेश्वरको वचन मनमा लिन्छौँ, मनमा बुझ्छौँ र त त्यो वचनले हामीलाई दबाई हुनेछ। जति पनि रोग छ त्यो रोगसँगै कसले गर्नुहुनेछ भन्दा परमात्मा परमेश्वर पिताले। यस टाइम परमात्मासँग कनेक्ट हुने समय हो। हो हल्लामा नै, निन्द्रामा नै, बातचितमा नै। त्यसैले हजुरहरू जति पनि हुनुहुन्छ ईश्वरमा ध्यान दिनुहोस्, आफ्नो बालबच्चालाई पनि त ईश्वरमा कनेक्ट गराउनुहोस्, किनभने संस्कार हामीबाटै सुरुवात गर्ने हो। जब हामीले संस्कार राम्रो सिक्छौँ त अरूलाई सिकाउन सक्छौँ। त्यसैले हामी चुप लागेर बस्यौँ भने साइडमा बस्ने पनि चुप लाग्नुहुन्छ। सबैभन्दा पहिला तिमी हल्ला नगर्नुभन्दा पहिला त्यो हल्ला नगर्नु भन्ने बोली आफूले बन्द गर्यो भने अरूले गर्दैन। त्यसैले अब हामी हल्ला गर्ने छैनौँ र ईश्वरको गवाही सुन्नेछौँ, भजन सुन्नेछौँ, वचन सुन्नेछौँ। त सबैले ईश्वर परमात्मालाई धन्यवाद गर्छु म येशूको नाउँमा। त हिजोको दिनमा मेरै गवाहीबाट म सुरुवात गरेँ, किनभने गवाही नै दबाई हो। हिजोको दिनमा मलाई पनि रोग, समस्या, कष्ट धेरै नै थियो। जब ईश्वरमा गएर ग्रहण गऱ्यौँ, जब ग्रहण गरेर चङ्गाइ गऱ्यौँ त महिमामा जुट्दै जुट्दै गर्दाखेरि आज परमात्मा परमेश्वर पिताले उहाँको महिमा गर्ने, उहाँको वचन बोल्न सक्ने, उहाँको गवाही भन्न सक्ने योग्यको कसले बनाउनु भन्दा परमात्मा परमेश्वरले बनाउनु भयो। सायद मलाई उपचार नभएको भए, मलाई ईश्वरले उद्धार नगर्नुभएको भए यति धेरैजनाले उद्धार पाउनुहुन्थेन होला जस्तो मलाई लाग्छ। किनकि मलाई उद्धार नभएको भए त यो त झुटो रहेछ, यो त गर्नुहुन्न भनेर मैले लागि पर्थेँ होला। जब मेरो यो ढाड दुख्ने समस्या, यो हात दुख्ने समस्या, टाउको दुख्ने समस्या, जब यो रोग परमात्मा परमेश्वरले येशू मसीहको नाउँमा हट भन्दाखेरि चट बनाउनु भयो नि त आज ईश्वर हुनुहुन्छ। हिजोको दिनमा त्यस्तो ईश्वरमा गएर यो भजन सुनेर, वचन सुनेर, त्यहाँको प्रवचन सुनेर, मैले प्रवचन भन्ने थिइनँ, भाषण भन्थेँ, त्यहाँको भाषण सुनेर नि काहीँ मेरो रोग निको होला र त्यत्रो डक्टरले नगरेको, धामीले गर्न नसकेको कुरा त्यहाँको गवाही भजन वचन सुनेर त्यो काहीँ निको होला र भन्थ्यो भने आज हिजोको दिनमा त्यो पैसाले तिरेको औषधिले रोग निको होला भन्दा झन् रोग बढ्दै बढ्दै गयो, समस्या निको होला भनेको झन् थपिँदै थपिँदै बढ्दै बढ्दै गयो। त आज परमात्माको परमेश्वरको वचन न पैसा तिर्न पर्यो, न केही दिन पर्यो। त आज एक रुपियाँ खर्च नगरिकन परमात्मा परमेश्वरको महिमा आनन्दले टन्न खाएर, न भोको न चोखो, त परमात्माको वचन आनन्दले टन्न खाएर, ईश्वरको वचनमा मन लगाएर, ध्यान लगाएर परमेश्वरलाई मन दिँदाखेरि आज सम्पूर्ण रोगको उद्धार कसले गर्नुभन्दा परमात्मा परमेश्वर पिताले गर्नुभयो। यो भनिरहँदाखेरि कथा सुनाएको जस्तो लाग्छ, तर यो रियालिटी हो। कथा सुनाउँदै जाँदा लास्टमा मरेर जान्छन्, यहाँ त हाम्रो ईश्वरको वचन सुनाउँदै सुनाउँदै मरेको मान्छे जीवित हुन्छ। हिजो ईश्वरको वचन यति शक्तिशाली छ, यति तागतिलो छ, गिरेको मनलाई, लत्रेको शरीरलाई पावर भर्नेवाला यो शब्दमा छ। यो बोलिरहँदाखेरि मानिस बोलेको देखिन्छ, तर यो बोली मेरो हो, तर यो शब्द परमेश्वर पिताले दिनुभएको हो। पत्ता नै परमेश्वरलाई कुन शब्दले, कुन वर्डले, कुन वचनले तपाईँको घर परिवारमा, तपाईँको शरीरमा रोगसँगै हुन्छ मलाई पनि थाहा छैन। तर तपाईँको गवाहीले मलाई पनि दबाई हुन्छ, पत्ता नै कसको गवाहीले मलाई दबाई हुन्छ थाहै हुँदैन। हाम्रो ईश्वर अनदेखी हुनुहुन्छ, देखिए काम गर्नुहुन्छ। जब एकअर्काको गवाहीले हामीले मनैदेखि मनन गर्छौँ, त्यो गवाहीलाई हामीले हृदयमा भिजाउँछौँ र त त्यो गवाहीले हाम्रो शरीरमा काम गर्न पाउँछ। त्यो गवाही हामीले जब मनमा खेलाउँछौँ, हामीले औषधि खाँदाखेरि यो औषधि यति घन्टापछि चाहिँ लाग्छ भनेर हामीले भन्छौँ नि। जब हामीले त्यो वचनलाई मनमा लिन्छौँ, मनमा गर्छौँ नि, जब परमात्मा परमेश्वरले त्यो वचनद्वारा काम गर्नुहुन्छ र त हाम्रो नचलेको शरीर चल्न सक्ने योग्यको बनाउनुहुन्छ। त नमिलेको घर परिवार मिलाउनुहुन्छ परमात्माले। त आफ्नो घर परिवारमा अशान्ति छ, शान्तिको सुरुवात हजुर नै बन्नुहोस्। शान्ति हजुरबाटै सुरुवात गर्नुहोस्। जब घर परिवारमा शान्ति छाउन सुरुवात गर्छ, जहाँ तपाईँलाई प्रेम चाहिएको छ तपाईँ आफैले प्रेम गर्न थाल्नुहोस्। जहाँ तपाईँले प्रेम गर्नुहुन्छ नि, त्यहाँनिर त्यो घर परिवारमा प्रेमै प्रेमले भरिएको हुन्छ। जब तपाईँले त्यहाँनिर चाहिँ बातचित गर्न थाल्नुहुन्छ, झगडा गर्न थाल्नुहुन्छ, नराम्रो बोली वचन गर्न थाल्नुहुन्छ, के हुन्छ त? एकअर्कामा एकअर्कामा त्यही नराम्रो नराम्रो बोली वचन गर्दा गर्दै गर्दा गर्दै त्यहाँ घर परिवारमा तहस नहस भइसकेको हुन्छ। जब घर परिवारमा एक मान्छेले तपाईँलाई नराम्रो शब्द गर्नुहुन्छ, तपाईँले नराम्रो नियतले हेर्नुहुन्छ भने तपाईँ राम्रो मनले हेरिदिनुहोस्, राम्रो नियत गरिदिनुहोस्, राम्रो बोली वचन गरिदिनुहोस्। त्यहाँ तपाईँबाट बदलिन सुरुवात गर्नुहोस्, पुरा घर परिवार बदलिदिनुहुन्छ परमात्माले। सबैभन्दा ठुलो सहनशीलता धैर्यता हो। धैर्य, तपाईँले धैर्य गर्नुभयो भने जब त्यो घर परिवार सुन्दर बन्न थाल्छ। त्यसैले सबैभन्दा पहिला हामीले ईश्वरसँग माग्नु पर्यो, घर परिवार सुधार्ने र छरछिमेक सुधार्ने, आफ्नो बालबच्चा सुधार्ने हजुरबाटै सुरुवात गर्ने हो, मैबाट सुरुवात गर्ने हो। जब हामीले राम्रो कुरा गर्छौँ, हाम्रो पासमा बस्नेले राम्रो कुरा सिक्नुहुन्छ। जब हामीले नराम्रो गर्छौँ, नराम्रै सिक्ने हो। त्यसैले ईश्वरमा आएको मान्छे कहिले पनि हामी नराम्रो शब्द बोल्ने छैनौँ, नराम्रो कसैले गर्ने छैनौँ। कसैले नराम्रो सोचेको छ भने पनि त्यसलाई राम्रो तरिकाले तपाईँले सोचिदिनुहोस् त, उहाँले भोलिबाट राम्रो सोच्ने योग्यको परमात्माले बनाउनुहुन्छ। किनकि त्यो शक्ति, त्यो सामर्थ्य ईश्वरसँग छ। हामीलाई छिट्टै चाहिन्छ, तुरुन्तै चाहिन्छ, तुरुन्तै त केही पनि पाइँदैन। हामी आफैले पकाएको खानेकुरा पनि तुरुन्तै खान सक्दैनौँ, किनकि एकछिन धैर्य गर्नुपर्छ। त्यसैले ईश्वरमा नै धैर्य गर्नुहोस्। तपाईँको रोग सँगै भएन, तपाईँको घर परिवारमा शान्ति आएन, धैर्य गर्नुहोस्। तपाईँको घर परिवारमा सुख छैन, आय स्रोतमा कमी छ, धैर्य गर्नुहोस्, तुरुन्तै नखोज्नुहोस्। तपाईँको महिमा गरेको छु ईश्वर, तपाईँसँग म हर पल प्रार्थना अन्य भाषामा बसेको छु। एक दिन न एक दिन मेरो घर परिवारमा तपाईँले आशीर्वाद दिनुहुनेछ, मलाई आशीर्वाद दिनुहुनेछ। त पिता मलाई आशीर्वाद दिनेले अरूलाई पनि दिनुहुन्छ, अरूलाई दिनेले मलाई झन् 100% दिइसक्नुभयो भनेर विश्वास गरेर माग्नुहोस् त। सबैभन्दा पहिला अरूको लागि माग्नुहोस्। हिजोको दिनमा हामीले के गर्थ्यौँ भन्दा आफ्नो घरमा केही छैन, अरूको घरमा भरिभराउ छ भने मेरो घरमा चाहिँ केही छैन, उसको घरमा चाहिँ भरिभराउ छ, यसको त सकिजाओस्, नासिजाओस्, मेरो मात्रै होस् भनेर हामीले हिजोको दिनमा देवीलाई देउतालाई हरेक मानेर हामीले आएका हौँ। हिजोको दिनमा त्यही देवी देउता भाग्थ्यौँ अनि यत्रो बोका भाकेर हामीले लगेर उसमा काटेर एउटा ढुङ्गा ठाडो पारेर काटेर हामी त्यो नाश गर्थ्यौँ। तर आज हामीले के भनेको छौँ भन्दा तपाईँले कुनै धर्म नमान्नुहोस्, तपाईँको नगर्नुहोस् भन्न खोजेको होइन, तर त्यो गरेर पाइँदैन भने के फाइदा? जब त्यही बोकालाई चाहिँ तपाईँले बेच्नुहोस् त तपाईँको घरमा एक महिना खाना पुग्ने रासन पानी आउँछ। त्यो बोका बेचेर तपाईँले रासन किन्नु भने एक महिना खाना पुग्ने आउँछ। त्यो लगेर काटेर केही पनि पाइँदैन, सिद्धिएर नसेर जान्छ। एक चाक खायो बस, भोलिपल्ट सकिन्छ। जब त्यसलाई बेचेर हामीले त त्यसलाई त आयुष्यको मार्ग देखाउने हो, आयुष्यको मार्ग बनाउने हो। त्यो गऱ्यो भने त अझ हामी उच्च हुन सक्छौँ। हिजोको दिनमा के थियो भन्दा अरूको नासी जाओस् भनेर बोका भएको थियो, हाम्रो घरमा नासेर गएको हामीलाई थाहा थिएन, किनकि अरूको लागि हामीले नराम्रो होस् भनेर बोका काट्थ्यौँ, हाम्रो घरमा नासेर जान्थ्यो, उहाँहरूको घरमा त फलिफाप हुन्थ्यो। हाम्रो पुकारले तातो पानीले घर डढेको कहीँ दिएको छ र? हामीले सरापेर झिँगाले सरापेर डिङ्गा मरेको छ र? छैन नि त। त्यसैले हामीले नराम्रो कसैलाई सोच्नै पर्दैन। हामीले नराम्रो सोच्नु भनेको हामी आफै नराम्रो हुनु हो। त्यसैले अरूलाई नराम्रो हुँदैन। सबैभन्दा पहिला सबैको भलो चिताउनुहोस्, तपाईँको भलो आजैबाट हुन सुरुवात गर्छ। रोग छ भने नआत्तिनुहोस्, समस्या छ भने नआत्तिनुहोस्, समस्या आयो नडराउनुहोस्, नआत्तिनुहोस्, नभौतारिनुहोस्, मन चञ्चलता नगर्नुहोस्। हामीले दुःख पाउने भनेकै मन चञ्चलता गरेर हो। तपाईँले जति धेरै मन चञ्चलता गर्नुहोस्, तपाईँलाई कहीँबाट पनि सुख शान्ति मिल्दैन। यो मनलाई एक स्तर राख्नुहोस्, थिरमा राख्नुहोस्, एक ठाउँ राख्नुहोस्। म ईश्वरमा आएको छु, ईश्वरमा विश्वास गर्छु, ईश्वरले नै सब कुछ मलाई गर्नुहुन्छ भनेर ईश्वरमै विश्वास गर्नुहोस् त मन एक ढिक्का गरेर तपाईँलाई परमात्मा परमेश्वरले दिइहाल्नुहुन्छ क्या। जब यहाँ गएर होला कि उसलाई भनेर होला कि उसलाई भनेर होला कि उसले गरिदिन्थ्यो कि उसमा गएर चाहिँ उसलाई सेयर गर्न पाए हुन्थ्यो कि, कहिले पनि त्यो नै। हामीले एकअर्कालाई सेयर गर्नु भनेको हामी आफै कमजोर हुनु हो। हाम्रो पिता परमेश्वरलाई सेयर गर्नुहोस्, कमजोर शरीरलाई बलियो बनाउनु हुनेछ। यस्तो महान पिता परमात्मा चिन्न पाएका छौँ। अब भौतारिएर, अब यो मन चञ्चलता गरेर हामी अब कष्टमा पर्ने हो त। यो मनलाई एक ढिक्का बनाउनुहोस्, ईश्वरमा धैर्य गर्नुहोस्, विश्वासलाई बढाउनुहोस् त परमात्मा परमेश्वरले हजुरको घर परिवारमा सुख शान्ति आनन्द खुसी तपाईँलाई जे चाहिएको छ त्यो एक ढिक्का गरेर माग्नुहोस् त। ईश्वरले आज नदिनु होला, भोलि पक्कै पनि दिनुहुन्छ। त हामीले हाम्रो सन्तानलाई माग्ने बित्तिकै केही दिन सकेनौँ भने भोलि न भोलि त कतै न कतैबाट जो गरेर हाम्रो सन्तानलाई दिन्छौँ भने हाम्रो पिताले पनि हामीलाई कमी रहन दिनुहुन्न, पक्कै भोलि दिनुहुनेछ। ढुक्क विश्वास बढाउनुहोस्। सन्तान छैन, हाम्रो अघि एकजना म्यामले गवाई बताउनु भयो, 12 वर्षदेखिको सन्तान थिएन। जब मेरो मम्मी महिमामा जित्नुभयो र मेरो लागि नै, मेरो छोरा बुहारीको खुसीको लागि एउटा सन्तान दिनुहोस् है ईश्वर भनेर उहाँ म्यामको आमाले माग्नुभयो। आज 4 महिनाको कसले भरिदिनु भयो भन्दा परमात्मा परमेश्वरले भरिदिनु भएन त? के असम्भव रहेछ त ईश्वरमा? केही कुराको असम्भव छैन, हरेक कुराको सम्भव ईश्वरसँग छ। त्यसैले ईश्वरसँग विश्वास गरेर माग्नुहोस्, धैर्य गर्नुहोस्। सबैभन्दा ठुलो नै हजुरको शक्ति भनेकै धैर्य हो। धैर्य जब गर्न सक्नुहुन्छ ईश्वरले काम पक्कै गरेर देखाउनुहुन्छ। त्यसो पनि ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजैको दिनबाट माग्न सुरुवात गर्नुहोस्। तपाईँलाई के चाहिएको छ जान्नेवाला ईश्वर हुनुहुन्छ। त मैले त तपाईँहरूलाई मात्र मानिस देखेको छु, तपाईँको घरमा के छ, तपाईँलाई के समस्या छ त्यो मलाई थाहा छैन। तर तपाईँ यहाँ आएर बसिरहनु भएको छ, यतिखेर तपाईँहरूलाई निहालिरहनु भएको छ, तपाईँहरूको मन विचार जाँचिरहनु भएको छ। कसले भन्दा हाम्रो परमपिता परमेश्वरले। त मैले त केही पनि थाहा पाउँदिनँ तपाईँको कुरा, तर मेरो पिता परमेश्वरले थाहा पाउनु भएको छ। तपाईँलाई के आवश्यकता छ, मेरो पिता परमेश्वरले तपाईँहरूको घर परिवारमा आशीर्वादै आशीर्वाद दिनु भइरहेको छ यस टाइम। तर तपाईँलाई मात्र नै, मलाई पनि यस टाइम परमात्मा परमेश्वरले आशीर्वाद दिइरहनु भएको छ। त्यसैले ईश्वरमा धैर्य गर्नुहोस्, ईश्वरलाई विश्वास गर्नुहोस्। समय धेरै भइसकेको छ, ईश्वरको वचन जति बोले पनि त्यति धेरै बोलौँ बोलौँ लाग्छ। त्यसैले नआत्तिनुहोस्, रोग आयो भनेर, समस्या आयो भनेर तपाईँहरू कोही पनि नआत्तिनुहोस्, नभौतारिनुहोस्, ईश्वरसँग विश्वास गरेर माग्नुहोस् भन्दै परमात्मा परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरूको घर परिवारमा परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै, मलाई पनि परमात्मा परमेश्वरको आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। त्यो ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीहको नाउँमा। र एकचोटि सम्पूर्णले सबभन्दा माथि लगेर तालीहरू सम्मान गर्नुहोला ईश्वरलाई।